नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 मङ्सिर 9 देखि मङ्सिर 15 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि यो साता मिश्रित परिणाम ल्याउनेछ। काममा व्यस्तता बढ्नेछ, तर समस्याको समाधान खोज्दा मनमा शान्ति मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ, तर खर्चमा ध्यान दिनु आवश्यक छ। साताको सुरुमा साथीभाइसँग यात्रा हुनेछ। कार्यस्थलमा अफिसका मानिसहरूबाट राम्रो सहयोग मिल्नेछ। कार्यालयमा तपाईको मेहनतको प्रशंसा हुनेछ। साताको मध्यमा घर जग्गा खरिद गर्ने मौका मिल्नेछ। कुनै कुरामा मनमुटाव हुन सक्छ, तर आम्दानी राम्रो हुनेछ। यो साता करियर र व्यवसायमा प्रगति हुने सम्भावना छ। तपाई नयाँ योजनाहरूमा काम सुरु गर्न सक्नुहुन्छ, जुन भविष्यमा लाभदायक साबित हुनेछ। व्यापारमा नयाँ साझेदारसँग जोडिने मौका मिल्न सक्छ। यस साता सम्पत्ति सम्बन्धी विचाराधीन मामिलाहरूको समाधान हुनेछ। कानुनी मामिलामा विजयको राम्रो सम्भावना छ। घरमा शुभ समाचार आउनेछ। साताको अन्त्यमा कला जगतसँग सम्बन्धित व्यक्तिहरूले ठूलो समस्याको समाधान गर्नुपर्नेछ, ध्यान दिनुहोला। समस्या समाधानका लागि हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता जीवनमा सकारात्मकता बढ्ने देखिन्छ। आफ्नो वर्तमानलाई बिग्रिन नदिनुहोस् ती मानिसहरूको कारणले जससँग तपाईले आफ्नो सम्बन्ध परिवर्तन भएको देख्नुहुन्छ। आफ्नो अपेक्षाहरू अलिकति परिवर्तन गर्ने प्रयास गर्नुहोस्। नयाँ योजना बनाउँदै हुनुहुन्छ भने कार्यान्वयन गर्न यो समय उपयुक्त हुनेछ। सहकर्मीबाट सहयोग प्राप्त हुनेछ र पदोन्नतिको सम्भावना पनि छ। यो साता व्यापार व्यवसायमा सानातिना कुरामा ध्यान दिनुहुनेछ। विदेशी ब्रान्डको व्यापार गर्नेहरूका लागि यो साता निकै राम्रो छ। यो साता पुरानो समस्याको समाधान मिल्दा मानसिक शान्ति मिल्नेछ। जीवनमा केही नयाँ सम्भावनाहरू देखा पर्न सक्छन्। यद्यपि निर्णयहरू सावधानीपूर्वक लिनुहोस्। तपाई बीमा र बचत नीतिहरूमा लगानी गर्न सक्नुहुन्छ। आम्दानी र व्ययमा समानता रहनेछ। प्राविधिक शिक्षा लिने विद्यार्थीहरूले उत्कृष्ट रोजगारीको अवसर प्राप्त गर्नेछन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न परिवारको सहमति लिन सकिन्छ। तपाईले आफ्नो शौक र मनोरञ्जनमा पैसा खर्च गर्नुहुनेछ। अनावश्यक खर्च नगर्नुहोस् र आफ्नो बजेटको ख्याल राख्नुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णय विचारपूर्वक लिनुहोस्। समस्या समाधानका लागि दैनिक हनुमान चालिसा पाठ गर्नुहोस्। बेलुकी तुलसी माताको अगाडि शुद्ध घिउको दियो बाल्नुहोस्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई यो साता काममा सफलता मिल्न सक्छ, तर अरूको सहयोगको आवश्यकता महसुस हुन सक्छ। दैनिक जीवनमा खुसीको वातावरण रहनेछ। यो साता विदेश यात्राको अवसर मिल्नेछ। समाजमा आफ्नो छवि बढाउन प्रयास गर्नेछन्। आम्दानी बढ्ने अनुमान छ। उत्साह रहनेछ। कसैको आतिथ्यताको आनन्द लिन सकिन्छ। तपाईको केही रहस्य खुल्ने खतरा छ, सावधान रहनुहोस्। व्यावसायिक क्षेत्रमा राम्रो प्रदर्शन गर्न लागि छ। यो साता तपाईका लागि नयाँ सम्भावनाहरू ल्याउन सक्छ। नयाँ काम वा परियोजनाको खोजीमा हुनुहुन्छ भने सफलताको सम्भावना छ। हाकिमहरूबाट प्रशंसा पाउन सकिनेछ। व्यापारमा नयाँ कारोबार हुनेछ। केही नयाँ सम्झौतामा हस्ताक्षर हुनेछ। साताको मध्यमा आर्थिक लाभ हुने सम्भावना छ। कार्यस्थलको समस्यालाई कुशलतापूर्वक समाधान गर्नुहुनेछ। नयाँ कामको थालनीमा सफलता मिल्नेछ। रोगीहरूको लागि स्वास्थ्य लाभको सम्भावना पनि छ। धार्मिक व्यक्तिको सम्पर्कमा रहँदा मन शान्त रहनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। जीवनसाथीको सम्मान बढ्नेछ। पारिवारिक आम्दानी पनि बढ्नेछ। साताको अन्तिम दिनमा साथीभाइसँग यात्रा गर्नुहुनेछ, जसले मन प्रसन्न रहनेछ। शैक्षिक स्तरमा राम्रो सुरुवात हुने संकेत देखिएको छ। दाम्पत्य जीवनमा प्रेम र विश्वास बढ्नेछ। सम्बन्धमा सुधार आउनेछ। आवेगमा कुनै पनि ठूला निर्णयहरू नगर्नुहोस्। अरूको कुरामा धेरै विश्वास नगर्नुहोस्। समस्या समाधानका लागि लक्ष्मी चालिसा नियमित पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो साता तपाईको मेहनतले रोकिएको काम सफल हुनेछ।
आर्थिक अवस्था मजबुत रहनेछ। साताको सुरुमा खर्च बढ्नेछ, मानसिक तनाव बढ्नेछ र स्वास्थ्य कमजोर हुनेछ। त्यसैले तपाईले आफ्नो ख्याल राख्नुपर्नेछ। साताको मध्यमा परिस्थितिमा परिवर्तन आउनेछ। आर्थिक लाभको सम्भावना रहनेछ। यो साता समयले तपाईको धैर्यता र अनुशासनको परीक्षा लिन सक्छ। कार्यस्थलमा केही चुनौतीहरू आउनेछन्, तर तपाईले तिनीहरूलाई सफलतापूर्वक पार गर्नुहुनेछ। आर्थिक मामिलामा सजग रहनुहोला। परिवारमा केही समस्या समाधान गर्ने प्रयास गर्नुहोस्। घरेलु जीवनमा पनि तनाव कम हुनेछ। तपाईले आफ्नो जीवन साथीसँग सम्पत्ति खरिदका लागि अन्तिम रूप दिन सक्नुहुन्छ। व्यापार व्यवसायमा नयाँ सुधारको लागि समय आउनेछ। केही नयाँ विस्तार देख्न सक्नुहुनेछ। व्यापारमा लाभ हुने सम्भावना छ, तर लगानी गर्दा सावधानी अपनाउनुहोला। साताको अन्तिम दिनमा आर्थिक लाभ हुनेछ। मानसिक शान्तिको लागि ध्यान र योग गर्नुहोस्। यो साता अनावश्यक विवादबाट बच्न र क्रोधलाई नियन्त्रणमा राख्नुहोस्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोस्। सोमबार शिवलिङ्गमा दूध चढाउनुहोस्। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई साताको सुरुवात तपाईका लागि निकै शुभ रहनेछ। साताको सुरुमा आम्दानी राम्रो हुनेछ। यो साता कार्यस्थलमा नयाँ योजना बन्नेछ, तर सोच विचार गरी निर्णय लिनुहोस्। सहकर्मीबाट सहयोग मिल्नेछ। यो साता तपाईलाई सफलता र खुसी दिनेछ। कार्यस्थलमा तपाईको क्षमताको कदर हुनेछ। आर्थिक मामिलामा लाभको सम्भावना छ। घरमा वातावरण निकै राम्रो रहनेछ। तपाईको कामको बोझ कम हुनेछ। तपाईको सल्लाहबाट मानिसहरूलाई धेरै फाइदा हुनेछ। तपाईको करियरमा परिस्थितिहरू अनुकूल हुनेछन्। तपाईका धेरै कामहरू वार्तालाप मार्फत गर्न सकिन्छ। सेयर बजारमा लगानी गरेको पैसा फिर्ता पाउन सकिन्छ। तपाईका केही पुराना मनोकामना पूरा हुनेछन्, जसले तपाईलाई धेरै खुसी तुल्याउनेछ। साताको मध्यमा आर्थिक लाभ हुनेछ, तर मानसिक तनाव बढ्नेछ र स्वास्थ्य बिग्रन सक्छ। साताको अन्तिम दिनमा व्यापार व्यवसायमा केही चुनौतीहरू आउनेछन्। घरेलु जीवनमा पनि तनाव बढ्नेछ, तर समझदारीपूर्वक काम गरेर समस्या समाधान गर्नुहुनेछ। प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्छ। जनसम्पर्क र सञ्चार माध्यमसँग सम्बन्धित व्यक्तिहरूका लागि साता राम्रो छ। सावधानीपूर्वक वाहन चलाउनुहोस्। सम्बन्धमा पारदर्शिता महत्त्वपूर्ण छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। सूर्यदेवलाई जल चढाउनुहोस्। कन्या राशि। कन्या राशिका लागि यो साता निकै राम्रो रहनेछ। यो साता शुभ र सफलताले भरिपूर्ण छ। यो साता आफ्नो कार्यस्थलमा नयाँ योजनाहरू कार्यान्वयन गर्न सफल हुनुहुनेछ। आर्थिक मामिलामा सजग रहनुहोस् र कुनै पनि महत्त्वपूर्ण निर्णय सोचेर लिनुहोस्। साताको प्रारम्भमा कार्यस्थलमा प्रभाव बढ्नेछ। साताको प्रारम्भमा धार्मिक तथा पारिवारिक कार्यमा व्यस्त रहनुहुनेछ। परिवारमा सुख समृद्धि रहनेछ। तपाईले घरको लागि केही विशेष चिजहरू किन्नुहुनेछ, जसले सबैलाई खुसी पार्नेछ। पारिवारिक समारोह हुन सक्छ। साताको मध्यमा आर्थिक लाभ हुने निश्चित सम्भावना छ। यस अवधिमा तपाईले अचानक कुनै कुरामा ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ। साताको उत्तरार्ध कामदार वर्गका लागि शुभ र फलदायी रहनेछ। यस अवधिमा वरिष्ठको सहयोगमा कुनै पनि ठूलो काम समयमै सम्पन्न गर्न सफल हुनुहुनेछ। प्रेम जीवनमा पनि सुधार आउनेछ। साताको अन्तिम दिनमा काममा तनाव रहनेछ। यो साता चोटपटक वा चोरी आदिको भय रहनेछ। यस्तो अवस्थामा सावधानीपूर्वक गाडी चलाउनुहोस् र आफ्नो सामानको पूर्ण ख्याल गर्नुहोस्। समस्या समाधानका लागि ओम गम गणपताय नमः नियमित 108 जप गर्नुहोस्। तुला राशि। तुला राशिका लागि साताको सुरुवात तपाईका लागि निकै शुभ रहनेछ। यो साता आफ्नो बल, बुद्धि र साहसको बलमा आफ्नो सपना साकार पार्न सफल हुनुहुनेछ। यस राशि भएका व्यक्तिहरूको लागि यो साता सुधारात्मक साबित हुन सक्छ। सुख र सौभाग्यको वर्षा हुनेछ। व्यापारमा ठूला ठेक्का मिल्ने सम्भावना छ। तपाईको धन सम्पत्ति बढ्नेछ। आफ्नो अधिकार बारे सचेत बनौ। जागिरेको बढुवा हुने सम्भावना छ। अरूको समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। कार्यस्थलमा तपाईको अधिकार बढ्नेछ। यदि तपाई अन्तर्वार्तामा बस्दै हुनुहुन्छ भने सफलताको सम्भावना प्रबल छ। धनको उत्तम सदुपयोग हुनेछ। यो साता नयाँ योजनाहरू सफल हुनेछन्। साझेदारीमा लाभ हुनेछ। लगानी गर्नु अघि उचित सल्लाह लिनुहोस्। व्यापार व्यवसायमा संलग्न व्यक्तिले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्, तर ठूलो लगानीबाट बच्नुहोला। तपाईको साताको सुरुमा लामो दूरीको यात्रा लाभदायक हुनेछ। धर्ममा आस्था बढ्नेछ। पितासँगको सम्बन्धमा सुधार आउनेछ। साताको मध्यमा कार्यस्थलमा पदोन्नति हुनेछ। सम्पत्ति खरिदमा सफलता मिल्नेछ। साताको अन्तिममा आम्दानी बढ्नेछ। प्रेम जीवनमा उतार चढाव आउनेछ। समस्या समाधानका लागि श्री सूक्त नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता आफ्नो योजनामा सफलता मिल्नेछ। नयाँ लगानीका लागि समय अनुकूल छ।
प्रतिद्वन्दीबाट सजग रहनुहोला। यो साता करियरमा केही नयाँ जिम्मेवारी पाउन सकिनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूले वैदेशिक सम्पर्कबाट फाइदा लिन सक्नेछन्। जागिरमा बढुवाको सम्भावना छ, तर कामको दबाव पनि बढ्न सक्छ। यस राशिका व्यक्तिहरूले यो साता पैसाको लेनदेनमा सावधानी अपनाउनु पर्नेछ, अन्यथा आर्थिक हानिको सामना गर्नुपर्नेछ। यो साता तपाईका लागि नयाँ सुरुवात र नयाँ आशा ल्याउनेछ। कार्यस्थलमा तपाईको अधिकार बढ्नेछ। करियरको दृष्टिकोणले यो साता निकै राम्रो छ। परिवारमा सुख र शान्ति तपाईको प्राथमिकता हुनेछ। सुख र विलासितामा खर्च बढ्नेछ। शुभ समाचार प्राप्त हुन सक्छ। यो साता महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। घरमा पाहुनाको आवजावत हुनेछ। अरूभन्दा अगाडि बढ्ने अनुभूति हुनेछ। यो साता नजिकैको लाभ लिँदा टाढाको घाटाबाट जोगिनु पर्नेछ। यो हप्ताभरि परिस्थितिहरू उतार चढाव हुने भएकाले तपाईले कुनै पनि हतारमा कदम चाल्नबाट जोगिनु पर्नेछ। तपाई आफ्नो मनपर्ने ठाउँमा घुम्न जान सक्नुहुन्छ। सवारी साधन मर्मत सम्भारमा पैसा खर्च गर्नुपर्ने हुन सक्छ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यो साता लाभदायक रहनेछ। कार्यस्थलमा तपाईको कडा परिश्रमको प्रशंसा हुनेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। परिवारसँग यात्राको योजना बन्न सक्छ। यो साता धनु राशि भएका व्यक्तिहरूले कुनै विशेष काम वा ठूलो निर्णय लिनु अघि राम्ररी सोच्नुहोला, अन्यथा पछि पछुताउनु पर्नेछ। यो साता पनि तपाईले केही समयदेखि चलिरहेको कुनै समस्या वा चिन्ताबाट राहत पाउनुहुनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूको लागि समय मध्यम फलदायी रहेको छ। यस्तो अवस्थामा व्यवसायसँग सम्बन्धित कुनै पनि निर्णय सावधानीपूर्वक लिनुहोस्। यदि तपाई साझेदारीमा व्यापार गर्नुहुन्छ भने तपाईको पार्टनरलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस्। साझेदारीमा काम गर्नेहरूले थप सतर्कता अपनाउनु पर्नेछ। पुराना साथीभाइ मार्फत ठूलो फाइदा उठाउन सकिनेछ। साता तपाईको लागि हरेक हिसाबले धेरै शुभ रहनेछ। जागिरमा तपाईको तलब र पदोन्नति बढाउनको बारेमा छलफल हुन सक्छ। तपाईको आत्मविश्वास बढ्नेछ। नयाँ साझेदारीहरू व्यापारमा सामेल हुन सक्छन्। वृद्ध वृद्धाले तपाईको धेरै प्रशंसा गर्नेछन्। प्रेम सम्बन्धमा सोच विचार गरेर अगाडि बढ्नुहोस् र हतारमा नगर्नुहोस्। यो साता यस राशिका व्यक्तिहरूले खानपिनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, अन्यथा पेट दुख्ने समस्याले सताउन सक्छ। समस्या समाधानका लागि दैनिक हनुमान चालिसा पाठ गर्नुहोस्। मकर राशि। मकर राशिका व्यक्तिहरूले यो साता शुभ पक्षको पूर्ण सहयोग प्राप्त गर्नेछन्। साताको सुरुवातबाट विभिन्न क्षेत्रमा अपेक्षित सफलता मिल्नेछ। साताको पहिलो भागमा लामो समयदेखि चल्दै आएको समस्या समाधान हुनाले तपाईले राहतको सास फेर्नुहुनेछ। जीवनप्रति सकारात्मक दृष्टिकोण राख्नुहोस्। आर्थिक लाभका कारण काममा ध्यान बढ्नेछ। यो साता तपाईले आफ्नो कार्यस्थलमा केही सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ परियोजनामा काम गर्दै हुनुहुन्छ भने सफलताको सम्भावना उच्च छ, तर तपाईले कडा र सावधानीपूर्वक काम गर्न आवश्यक छ। घरमा रहेका समस्याहरू क्रमशः हल हुँदै जानेछन्। तपाईको दक्षता बढ्नेछ। जग्गाको कारोबार गर्ने व्यक्तिले ठूलो आर्थिक लाभ प्राप्त गर्न सक्नेछन्। चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि यो साता विशेष लाभदायक छ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूलाई उच्च पद दिन सकिन्छ। समाजमा आफ्नो उपस्थिति बलियो बनाउन सफल हुनुहुनेछ। अदालतमा तपाईको कुनै मुद्दा विचाराधीन छ भने त्यसको निर्णय तपाईको पक्षमा आउन सक्छ। साताको मध्यमा कुनै धार्मिक वा शुभ कार्यक्रममा सहभागी हुने अवसर मिल्नेछ। यस अवधिमा अप्रत्याशित धन प्राप्तिको सम्भावना छ। ऋण दिएको पैसा फिर्ता पाउन कठिनाई हुनेछ। विपक्षीहरूले तपाईलाई हानि पुर्याउने प्रयास गर्नेछन्, तर सफल हुने छैनन्। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता सामान्यतया फलदायी रहनेछ। यो साता तपाईले नयाँ योजनामा पैसा लगानी गर्न सक्नुहुनेछ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। सत्ता र सरकारसँग सम्बन्धित व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर हुनेछ। यो साता टाढाको स्थान वा विदेश आदिबाट करियर र व्यापार सम्बन्धी ठूलो अवसर प्राप्त हुन सक्छ। विदेशमा उच्च शिक्षाको लागि प्रयासरत हुनुहुन्थ्यो भने बाटोमा आउने बाधाहरू हट्नेछन्। आर्थिक दृष्टिले यो साता तपाईको लागि सकारात्मक फलदायी रहनेछ। व्यापार व्यवसायमा मनोज्ञ लाभ मिल्नेछ। बजारमा तपाईको विश्वसनीयता बढ्नेछ। यो साता केही सङ्घर्षले भरिपूर्ण रहनेछ, तर तपाईको आत्मविश्वासले तपाईलाई अगाडि बढ्न मद्दत गर्नेछ। कुनै कुरा मन परेन भने त्यसमा बहस गर्नुको सट्टा चुप लागेर बस्नु राम्रो हुन्छ। तपाईको काममा बाधा पुर्याउने व्यक्तिहरू यो हप्ता धेरै सक्रिय हुनेछन्। काममा तनाव रहनेछ। आर्थिक जीवनमा केही उथलपुथल आउन सक्छ, तर प्रयासले समाधान पाइनेछ। यो साता तपाईको काममा राम्रो अवसर आउन सक्छ, तर कुनै पनि प्रकारको निर्णय लिनु अघि पूर्ण जानकारी सङ्कलन गर्नुहोस्। व्यापारमा प्रगतिका राम्रा सङ्केतहरू छन्, तर रणनीतिमा ध्यान दिनुपर्ने देखिन्छ। कसैसँग मनमुटाव हुन सक्छ। कार्यस्थलमा सजग रहनुहोला।
साताको अन्तिमतिर व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। वैदेशिक व्यापारमा लाभ मिल्नेछ। पैतृक सम्पत्ति प्राप्तिको अवसर मिल्नेछ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँको विवाह निश्चित हुन सक्छ। प्रेमी प्रेमिकासँगको सम्बन्ध प्रगाढ हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। पञ्चमुखी हनुमानजीको पूजा गर्नुहोस्। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता मिश्रित साबित हुनेछ। श्रमिक वर्गका लागि समय मध्यम फलदायी रहेको छ। यस्तो अवस्थामा कार्यस्थलमा मानिसको सानो सानो कुरालाई महत्त्व दिनुको सट्टा सचेत भएर काम गर्नुपर्नेछ। यो साता तपाईँले आफ्नो प्रयासको सकारात्मक परिणाम देख्नुहुनेछ। यो साता रचनात्मक काममा रुचि बढ्नेछ। तपाईँ आफ्नो करियर र व्यापार बढाउन दुई कदम अगाडि काम गर्नुहुनेछ। यस सन्दर्भमा लामो वा छोटो दूरीको यात्रा पनि सम्भव छ। व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरूका लागि साताको उत्तरार्ध शुभ नभई साताको अन्त्यमा धेरै शुभ रहनेछ। यस समयमा तपाईँ बजारमा उछालको फाइदा उठाउन सक्षम हुनुहुनेछ। यदि तपाईँले विगतमा कुनै योजनामा पैसा लगानी गर्नुभएको छ भने यो हप्ता तपाईँबाट ठूलो नाफा प्राप्त गर्न सम्भव छ। यो साता कार्यस्थलमा केही बाधाहरू आउन सक्छन्, तर धैर्यता कायम राख्नुभयो भने स्थितिमा सुधार आउन सक्छ। काममा स्थायित्वको अभाव हुन सक्छ, तर व्यापारिक निर्णय सोचेर लिनुहोस्। आर्थिक अवस्थामा पनि सुधार आउने अपेक्षा गरिएको छ, तर लगानी गर्नु अघि पूर्ण जानकारी सङ्कलन गर्नु जरुरी छ। परिवारका सदस्यहरू बीच एकता र सद्भाव रहनेछ। प्रेम र जीवनसाथीसँग खुसी साथ समय बिताउने अवसर मिल्नेछ। समस्या समाधानका लागि हरेक दिन सूर्यदेवलाई जल अर्पण गर्नुहोस्। आइतबार आदित्य हृदय स्त्रोत पाठ गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल आजलाई यति नै। नमस्कार।